दुई किसिमको पहाडी साइडहरूमा चाहिँ यो पहिरोहरू आउने एउटा छ भने तराई साइड हाम्रो 2 नम्बर प्रदेश लगायत तराई साइडमा डुबान हुने यो दुईवटा मुख्य चाहिँ जोखिमहरू हामीले औँल्याएको छौँ हजुर। त्यसमा चाहिँ अब यो त्यसको तयारीको हकमा चाहिँ हाम्रो 2 नम्बर प्रदेश लगायत अन्य ठाउँहरूमा हामीहरूसँग यो वाटर रेस्क्युको सामानहरू प्रशस्त छन् भने यो छन् 5 नम्बर प्रदेशमा पनि छ, 7 नम्बर प्रदेशमा पनि केही छ र 2 नम्बर प्रदेश सरकारले धेरै सामानहरू किनेको छ, बोटहरूदेखि लिएर सम्पूर्ण त्यहाँ सधैँ डुबान पनि भइरहन्छ र त्यो भइ पनि रहेछ। र पहाडी क्षेत्रमा हुने यो पहाडी राजमार्गहरू र अन्य लगायतमा हुने पहिरोहरू र त्यो जोखिम त छँदै नै छ। हामीलाई समस्या चाहिँ यो पहाडी उसमा हुने यो जोखिम पहिरोहरूबाट हुने घर यो तराई साइडमा चाहिँ हामीले अर्ली वार्निङ सिस्टमबाट हामीले गरिरहेको हुन्छौँ र त्यो बस्ती पनि उठाइरहेको हुन्छौँ, सबैको रेस्क्यु पनि प्लान तयार हुन्छ भने कति बेला यो पहाडी क्षेत्रहरूमा चाहिँ यो पहिरोहरू जान्छ र त्यसपछि पहाडी राजमार्ग लगायत सबै एकै अकस्मात रूपमा चाहिँ हुन्छ। त्यो यो तनहुँको उसमा हाइड्रोको नजिक जाने भने 2-3 दिनसम्म अवरोधहरू भयो, बाटोहरू रोक्यो, त्यसले गर्दा अब त्यसका समस्याहरू छन्।